संसारमा दुईटा चाबी छ, जसले एउटाले खोलेर भित्र पसाउने काम गर्छ, अर्कोले आफूदेखि खोलेर खोसेर आफूलाई नै खोल्ने काम गर्छ, होइन? यो दुईटा कुरालाई महत्त्व बुझ्नुपर्दछ। यहाँ मैले यसरी लेखेको छु, आजको हाम्रो टाइटल छ एबाउट बोस्टिङ अर रिपेन्टिङ। आज हामी घमण्ड र पश्चातापको कुराहरूमा हामी अलिकति फोकस गर्नेछौँ। घमण्डी हृदय र पश्चातापी हृदय, यो कुरामा हामी रहनेछौँ। विशेष गरेर हामीले परमेश्वरलाई पछ्याउँदै गर्दा हामीले मेन जान्नुपर्ने कुरा चाहिँ एउटा मेन चाबी घमण्ड हो है। यो घमण्ड भन्ने चाहिँ हामीमा सबैमा हुन्छ। यो चाहिँ मानवबाट आउने कुरा हो, मानवको दिमागबाट आउने कुराहरू हो, अनि मानव आफैले घमण्ड गर्ने कुराहरू हो। यो चाहिँ परमेश्वरको राज्यभित्र पर्दैन, तर पनि मानिस स्वभावमा भएकोले गर्दा मानिसमा यो आउँछै आउँछ। यसकारण हामी सावधानी हुनुपर्ने कुरा चाहिँ यो घमण्ड भन्ने कुरामा धेरै हामी सावधान हुनुपर्दछ। यसमा हामी भएनौँ भने चाहिँ हामीले गर्दै गरेको असल काम चाहिँ यसले खोसिदिन्छ र त्यसलाई चाहिँ एउटा परमेश्वरलाई मन नपर्ने कामतिर लगिदिन्छ, तर हामीलाई थाहा हुँदैन, होइन? घमण्ड भनेको यस्तो हो जो कुनै पनि नराम्रो कुराबाट घमण्ड गरिँदैन, राम्रो कुराबाट गरिन्छ, होइन? हाम्रो बुढापाकाको उखान छ नि, सियो भएर भित्र पस्छ अरे, फाली भएर पाखा निक्लिन्छ भन्छ, होइन? आउँदाखेरि चाहिँ यति नम्र भएर आउँछ कि थाहै हुँदैन, होइन? अनि निक्लिने बेलामा चाहिँ यत्रो भङ पारेर निक्लिन्छ, होइन? गोली जस्तै, गोली हान्यो भने इन्टर गरेको ठाउँमा चाहिँ सानो दुलो हुन्छ, तर निक्लेको ठाउँमा हेर्नुहोस् बङ्गै फुटाएर निक्लिन्छ, होइन? अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। यसकारण यहाँ मैले यसरी लेखेको छु, Love builds other up, arrogance builds me up भनेको छ है। अनि प्रेमले चाहिँ अरूलाई माथि उठाउने काम गर्दछ अथवा अरूलाई बनाउने काम गर्दछ, तर घमण्डले चाहिँ आफूलाई माथि उचाल्ने काम गर्दछ अथवा आफूलाई बनाउने काम गर्दछ। यसकारण हामीले यो कुरामा सावधानीपूर्वक रहनुपर्दछ यदि हामी क्रिस्टलाई पछ्याउँछौँ भने। तर अरू कुरामा यसमा छुट छ, तर हामी परमेश्वरको राज्यमा हामी हुन्छौँ भने हामीलाई यो कुरामा छुट हुँदैन, होइन? र हामीले बुझ्नुपर्ने कुराहरू हो। यहाँ यसरी लेखिएको छ, म एउटा खण्डलाई पढ्नु पर्यो। 1 कोरिन्थी 6:7 पद म पढ्छु। किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन भनेर यो कुरा चाहिँ पावलले लेखेका छन्। परमेश्वरको राज्य चाहिँ हामीले गरेको शक्तिद्वारा, हामीले गरेको कामद्वारा प्रकट हुने कुरा होइन, तर विश्वासद्वारा प्रकट हुने कुराहरू हो। अनि यसकारण हामीले घमण्ड पनि आफूमा डिपेन्ड भएर गरिँदैन र आफ्नो काममा डिपेन्ड भएर गरिँदैन, आफूले गरेको काममा डिपेन्ड भएर गरिँदैन, तर विश्वासमा र परमेश्वरमा भएर गर्नुपर्दछ। हालेलुया। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू हो सबभन्दा पहिला। यहाँ अर्को पनि छ, एफिसी 2:9 पदले पनि भन्छ, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ, यसरी लेखिएको छ, होइन? र हामीले धेरै मानिसमा चाहिँ यो घमण्ड हुन्छ अनि यसैद्वारा मानिस चाहिँ पतन भएको कुराहरू छ। धेरै मानिस, मोस्ट अफ the leaders चाहिँ पतन भएका छन् घमण्डबाट, होइन? उनीहरूलाई यो कुरा थाहा हुँदैन। उनीहरूले गर्दै जाँदाखेरि चाहिँ उनीहरूलाई यो कुरा थाहा हुँदैन, म ठिकै छु, मैले राम्रै गरिरहेको छु, मैले परमेश्वरमा एकदम नै आनन्दपूर्वक काम गरिरहेको छु, म उहाँको आज्ञालाई पालन गरिरहेको छु, मैले उहाँले भनेको कुरा मानिराखेको छु भनेर उनीहरू गर्व गर्दछन्। तर पनि भित्रभित्रै एउटा घमण्डले उनीहरूलाई चाहिँ नराम्रो स्थानमा लगिरहेको हुन्छ अथवा परमेश्वरलाई मन नपर्ने कुराहरू भइरहेको हुन्छ। यसकारण हामीले ध्यान गर्नुपर्ने प्रत्येक विश्वासीले यो कुराहरू हो। यहाँ यसरी लेखिएको छ अर्को, यर्मिया 9:23 र 24 पद म पढ्नेछु। परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस् अथवा बलियो अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। हालेलुया। यसकारण हामीले उहाँमा भएर घमण्ड गर्नुपर्दछ। अनि हामीले जे गर्छौँ, हामीले कति कुराहरू अरूलाई राम्रो कुराहरू गर्छौँ, तर उहाँबाट फेरि हामीलाई रिप्लाई अथवा त्यसको आउटपुट भन्छ अथवा त्यसको नतिजा ठिक आएन भने हामी त्यहाँ चाहिँ एकदम नै अप्ठ्यारो मान्छौँ, होइन? अनि हामी नराम्रो सोच्छौँ। तर त्यसो होइन, हामीले गरेको उहाँहरूको लागि गरेको होइन, तर हामीले परमेश्वरमा भएर गरेको हो। त्यसको उत्तर राम्रो आओस् या नराम्रो आओस्, जस्तो आए पनि त्यो हामीले परमेश्वरमा राम्रो सम्झेर गरेको हो। हालेलुया। अनि त्यसरी हामीले जानुपर्दछ। यसले चाहिँ अनि अरूलाई माथि उचाल्ने काम गर्छ, यसले चाहिँ प्रेमको कुराहरू देखाउँदछ भनेर यहाँ यसरी लेखिएको छ। र विशेष गरेर आजको दुईटा खण्ड हामी हेर्नेछौँ। परमेश्वरको राज्य चाहिँ कस्तो हुन्छ, होइन? के हो उहाँको राज्य? हामीले बुझ्नुपर्ने कुराहरू। धेरैले परमेश्वरको राज्य चाहिँ आफूले चाहे जस्तो सबै कुरा प्राप्त गर्न पाउनु चाहिँ परमेश्वरको राज्य हो भन्ने पनि सोच्छन्, तर त्यो कुरा हुँदैन। परमेश्वरको राज्यमा हामीले सोचे जस्तो कहिले पनि हुँदैन, होइन? किनकि हामीले सोचे भन्दा विपरीत पनि हुन्छ। तर यो कुरा चाहिँ हामीले यसलाई खुसीमा परिणत गर्ने कुराहरू हो, परमेश्वरको राज्यमा घोषणा गर्ने कुराहरू हो, अनि उहाँमा आनन्दित लिने कुराहरू हो। अनि यो चाहिँ परमेश्वरमा शक्तिशाली हुन्छ। र विशेष गरेर आज यहाँ घमण्ड भन्ने कुरा चाहिँ हामीले यसरी हेर्न सकिन्छ। मैले यहाँ एउटा प्याराबललाई लिएको छु। अ एरोगेन्ट सन, होइन, एउटा घमण्डी हृदय भएको पुत्र अथवा छोरा भनेर मैले लेखेको छु। यहाँ हामी त्यसको उसमा हेर्नेछौँ। लुका च्याप्टर 15 11देखि 32 पदमा यो लेखिएको छ, उडन्त पुत्र भनेर, होइन? तर हामी आज उडाउने पुत्रको बारेमा हेर्दैनौँ, तर हामी आज घमण्डी पुत्रको बारेमा हेर्नेछौँ, होइन? धेरैले भन्दछन् यो प्याराबल अथवा यो दृष्टान्त जसको छोरा बिग्रिएको छ उसलाई बोलाउने हो, ऊ आएपछि यो प्रचार गर्ने हो। तर यसरी परमेश्वरको वचन यसरी आएको होइन। तपाईँ र हाम्रो छोरा बिग्रेको छ भने, धन सम्पत्ति उडाउँदैछ भने, अनि यो वचनको आवश्यक भएर चाहिँ लेखेको होइन। तर यो वचन चाहिँ परमेश्वरको राज्य के हो भनेर मानिसले बुझोस् भनेर लेखिएको हो। हालेलुया। यहाँ चाहिँ परमेश्वरको इच्छाको कुराहरू लेखिएको छ। यहाँनिर चाहिँ परमेश्वरको राज्यभित्र चाहिने कुराहरू लेखिएको छ। यसभित्र चाहिँ कुन कुराले चाहिँ परमेश्वरको राज्यमा प्रवेश गराउँछ भन्ने कुरा चाहिँ लेखिएको छ। र यो एउटा पर्पसमा चाहिँ यो परमेश्वरले वचन लेखिएको हो। तर धेरै वचन यहाँ चाहिँ यसरी कसैको उसमा तोकेर कसैलाई त आफ्नो नजरले चाहिँ त्यस्तो देख्यो भने अनि त्यसको त्यो भएको बेलामा यो वचन बोलिदिने त्यस्तो कुराहरू पनि हुन्छन्। तर यसको उद्देश्य त्यस्तो होइन। यहाँ चाहिँ परमेश्वरको राज्यमा बुझ्ने कुराहरू छ। यहाँ चाहिँ उहाँको राज्य कस्तो हो भनेर बुझ्ने कुराहरू छ। यहाँ दुईटा कुरा छ। यो दृष्टान्तमा हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ पश्चातापी हृदय भएको एक व्यक्ति र घमण्डी हृदय भएको अर्को व्यक्ति, दुईटा व्यक्ति। अनि त्यहाँ पिताको नामकरण गरिएको छ। यो चाहिँ सिङ्गो पिता र परमेश्वर उहाँको राज्य अनि पुत्रको बारेमा सिम्बोलाइज गरेको छ। यो मानिसले बुझोस् मेरो राज्य कस्तो हो, मैले किन संसारलाई चाहिँ प्रेम गरेँ भन्ने कुरा चाहिँ परमेश्वरले आफ्नो राज्य नयाँ येशू ख्रीष्टबाट आउने अब उहाँको राज्य कस्तो हुँदैछ, कस्तो हुनेवाला छ भनेर चाहिँ संसारलाई पोख्दै हुनुहुन्छ, उहाँले चाहिँ भन्दै हुनुहुन्छ। यो कुरा हामीले यहाँबाट चाहिँ मनन गर्न सकिन्छ। यो कसैलाई दबाउने र कसैलाई घोचेर भन्ने यो वचन होइन। आज मेरो छोरा बिग्रेको छ, भोलि तपाईँको बिग्रिन सक्छ। आज राम्रो हुँदा आज मैले अर्कालाई घोच्ने होइन, किनकि भोलि के हुन्छ कसैलाई थाहा छैन। यसकारण वचनले कहिले घोच्दैन, घोच्नु हुँदैन। तर परमेश्वरको राज्य के हो भनेर बुझ्नु पर्दछ। मैले तपाईँहरूलाई भन्दै थिएँ दुईटा चाबीको बारेमा। विश्वासीको जीवनमा दुईटा मेन मास्टर की हुन्छ। एउटा चाबी हुन्छ जसले परमेश्वरको राज्यलाई प्रवेश गराउँछ, होइन, इन गर्छ, इन्टर गर्छ। तर अर्को एउटा चाबी पनि छ, त्यसले चाहिँ हाम्रो हृदयमा अरूले हामीदेखि चाबी खोसेर इन्टर गर्छ, अनि त्यसले चाहिँ भताभुङ्ग पारिदिन्छ। परमेश्वरको राज्यमा इन्टर गर्ने एउटा चाबी त्यो शक्ति हो, पश्चातापी हृदय हो। त्यसले परमेश्वरको राज्यमा प्रवेश गराउँछ। उसले पश्चाताप गर्दै गर्दा उसले परमेश्वरको राज्यमा सम्झना गर्दै गर्छ, अनि उसले त्यो पश्चाताप गर्दै गरेको अवस्थामा उसले चाहिँ स्वर्गको साँचोको तयारी गर्दै गरेको हुन्छ। परमेश्वरले आफ्नो पुत्रलाई दिने चाबी तयार गर्दै गर्नुहुन्छ। हालेलुया। यसकारण आज म के भन्न खोज्दैछु भने, आज धेरै हाम्रो मानिसको जीवनमा जसले हामीसित रहन्छ, जसले हामीसित बस्छ, जसले हामीसित प्रेम गर्छ अनि प्रेम गरेर बसिरहेको छ, त्यो चाहिँ हाम्रो असल मित्र हो भनेर हामी धेरै विश्वास गर्छौँ। तर परमेश्वरको वचनले यो कुरा विश्वास हुन सक्दैन। तर यस्तो हो, परमेश्वरको राज्य भनेको चाहिँ तपाईँदेखि छुटेर गएको मानिसले पनि परमेश्वरको राज्यलाई बुझेको हुन्छ, होइन? तपाईँले यो मेरो मित्र होइन भनेको मान्छे तपाईँको धेरै मित्र भइरहेको हुन्छ, होइन? तपाईँलाई चाहिँ धेरै उसले माया गरिरहेको हुन्छ। हामी धेरैले सोच्छौँ हामीसितै बसिरहेको मान्छे, हामीलाई नै हामीले भनेको कुरा मानिरहेको मान्छे चाहिँ असल हो, प्रेम गर्छ, मेरो फ्रेन्ड हो, मेरो त्यो सम्बन्धभित्रको मान्छे हो भन्छौँ। तर हामीलाई छोडेर जाने, हामीलाई रुवाउने अथवा हामीदेखि दूर भएर जाने चाहिँ हाम्रो केही पनि होइन, त्यो हामीसित कहिले आउँदैन, त्यो हाम्रो केही होइन भन्छौँ। तर यो हाम्रो झुट, हाम्रो यो एउटा सोच विचार राम्रो होइन। यसकारण कोही बेला परमेश्वरले आफ्नो राज्यमा ल्याउनु छ भने उसलाई जान पनि दिनुहुन्छ, किनकि उसलाई चाहिँ परमेश्वरले अनुभवमा लान खोज्नुहुन्छ। यसकारण यहाँनिर म तपाईँहरूलाई के भन्न खोज्दैछु भने, बाउको इच्छा थिएन छोरा आफूदेखि टाढा जाओस् भनेर, होइन? तर पनि त्यस्तो भइदियो। अनि उसले बाउको सम्पत्ति मागेर ऊ आफ्नो भाग लिएर गयो, होइन? उसले त विफाकमा, होइन, एउटा बिना काममा, बिना अर्थमा, मिनिङलेस त्यसले एक्सपेन्ड गर्यो, होइन? अनि सक्यो, भएको जे थियो सक्यो, अब केही पनि छैन। तर उसले अन्तिममा सत्य कुरा बुझ्यो। कोही बेला हामीले सत्य कुरा बुझ्नको लागि हामीसित जुन कुराको घमण्ड छ, त्यो घमण्ड ल्याउने हाम्रो विषय वस्तु हुन्छ, त्यो वस्तुलाई सिद्ध्याउन आवश्यक हुन्छ। हालेलुया। जुन छोराले पितालाई त्यो घरलाई छोडेर गएको थियो नि, त्यसको घमण्ड गर्ने कुरा चाहिँ एउटा सम्पत्ति थियो, होइन? त्यहाँ हामीले पढ्यौँ भनेदेखि उसले केही रुपियाँ हुन्जेलसम्म उसले परमेश्वरको राज्यको अथवा आफ्नो पिताको सम्झना गरेको छैन। जब उसको शरीरमा सबै सम्पत्तिहरू सकियो अनि उसमा खाने इभन केही पनि रहेन, अनि उसले त्यतिखेर आफ्नो पिताको घरलाई सम्झना गरेको छ, होइन? उसले कसरी सम्झना गरेको छ भन्दा, आज मैले जे खाँदैछु अथवा आज ममा जुन भोकमरी आयो, यो त मेरो पिताको घरमा नोकरले पनि यस्तो खाँदैन, योभन्दा उत्तम कुराहरू खान्छ भनेर उसले सम्झना गर्दैथ्यो, होइन? अनि उसले आफ्नो पिताको घरमा फर्किने निर्णय गर्यो। जुन दिन निर्णय गर्यो, उसले पितालाई भेट्नु परेन। उसले जुन ठाउँमा घुँडा टेकेर परमेश्वरलाई सम्झिँदै थियो, पितालाई सम्झिँदै थियो, त्यतिखेर पिताले उसलाई परमेश्वरको राज्यको चाबी हातमा दिँदै हुनुहुन्थ्यो। प्रेममा घमण्ड हुँदैन, प्रेम ईर्ष्यालु हुँदैन, प्रेम छलीपूर्ण हुँदैन, प्रेम राजनीति हुँदैन, प्रेम सत्य हुन्छ। जसले प्रेम गर्छ उसले तपाईँलाई छुरी हान्न आउँदैछ भने त्यो छुरी हातमा लिएर आएको मान्छे देख्दैन, उसले प्रेम मात्रै देख्छ। पिताको प्रेम त्यस्तै थियो, होइन? अब म मेरो बाउलाई गएर फर्केर जानेछु, म तपाईँको राज्यमा आउन योग्यको छुइनँ, म तपाईँको छोरा बन्ने पनि योग्यको छुइनँ भन्दै थियो, सम्झिँदै थियो। सम्झेको मात्रै होइन, उसले यसो भन्दै थियो, म अब जान्छु मेरो बाउकोमा र म सबभन्दा पहिला म यही कुरा भन्छु, म तपाईँको छोरा हुने योग्यको छुइनँ, तर पनि तपाईँको ठाउँ छ, दया छ भने मलाई यति पनि अलिकति मौका दिनुहोस् भनेर भन्दै थियो। उसले त्यही नै भन्छु भनेर उसले निर्णय गरेको थियो। तर जुन कुरा निर्णय गरेर आयो नि बाउलाई भन्छु भनेर, त्यो कुरा नै भन्न पाएन के उसले भन्न पाएन। उसले बाउको छेउमा आउनुभन्दा अगाडि धेरै एक माइल जति टाढा नै बाउले देखेर बाउ कुदेर गएर अँगालो मारेको छ, होइन? उसले त्यो कुरा भन्ने मौकै पाएको छैन। अनि उसलाई बाउले अङ्कमाल गरेको छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। परमेश्वरको राज्य तपाईँ र हाम्रो ट्यालेन्टले अथवा तपाईँ हाम्रो क्षमताले लाँदैन। हामी कुनै ठाउँमा डेस्टिनेसनमा जान्छौँ भने हामी एउटा जिपिएस लगाएर जान्छौँ। जाँदाखेरि कुन कुन ठाउँ भएर हामी जानुपर्छ, त्यो कुन कुन ठाउँमा गइयो, त्यो कुराले हाम्रो यात्राको जानुपर्ने उद्देश्यको पुरा गर्दैन। मेरो आमालाई, मेरो बाबालाई अथवा आफ्नो मान्छेलाई भेट्न हामी कुनै टाढा जग्गामा जान्छौँ भने त्यो जहाँ हुनुहुन्छ उहाँ पुग्नुपर्ने एउटा माध्यम चाहिँ हुन्छ। बाटो घुमाउरो छ, विभिन्न ठाउँमा जानु पर्ला, विभिन्न स्टेट भएर जानु पर्ला, हाइवेमा पस्नु पर्ला, लोकल वेमा निक्लिनु पर्ला। ती सबै कुराले चाहिँ हामी किन त्यहाँ गएको भन्ने उद्देश्य पुरा गर्दैन। त्यो चाहिँ एउटा जाने पुग्ने माध्यम मात्रै हो, होइन? यसकारण हामी जे सेवा गर्छौँ, परमेश्वरलाई महिमा गर्छौँ, यो चाहिँ हामी परमेश्वरलाई प्रशंसा गर्ने एउटा बाटो मात्रै हो। तर परमेश्वरको राज्यमा प्रवेश गर त्यसको अर्थ चाहिँ यसले राख्दैन। तर अर्थ चाहिँ तपाईँ र हाम्रो हृदयले राख्छ। हालेलुया। यसकारण मैले तपाईँहरूलाई भन्दा म पहिला पनि बोल्दै थिएँ, हामी तयारी हुनुपर्ने चाहिँ हृदय हो, होइन? मान्छे कस्तो छ, मान्छेले झगल्टी हुन्छ, फाटेको पेन लाउने हुन्छ, हरेक कुरा आफ्ना आफ्ना इच्छा र कुराले भरिएका हुन्छन्। तर हामीले जान्नुपर्ने कुरा चाहिँ मानिसलाई हेरेर निहा गर्ने कुरा चाहिँ कहिले पनि गर्नु हुँदैन। यो चाहिँ झुट हुन्छ, होइन? किनकि मानिस आफ्नै इच्छा हुन्छ, उसले आफैले हरेक कुराहरू गर्दछ। तर ती सबै मानिसहरूका आफूलाई मन नपर्ने, आफूले मन परेको लुगा नलाउने मान्छेमा चाहिँ सबै नराम्रो हृदय हुन्छ भन्ने कुराहरू हुँदैन, किनकि उनीहरूमा पनि असल कुराहरू हुन्छ। यसकारण परमेश्वरको राज्य बुझ्नु चाहिँ सबैभन्दा ठुलो कुराहरू हो। तर म यहाँ तपाईँहरूलाई के भन्छु भने यहाँ एरोगेन्ट सन भनेको छ, एरोगेन्ट सन, एउटा घमण्डी पुत्र छ, होइन? जो बाबासित कैयौँ वर्षसम्म बसेर एउटा छोराले धन सम्पत्ति लगेर विनाशमा उडायो, तर पनि उसले केही पनि भनेन। बाउलाई नै मैले मान्नुपर्छ, बाउलाई नै मैले सहायता गर्नुपर्छ, बाउको आज्ञा अथवा पिताको आज्ञा मैले मान्नुपर्छ भनेर उसले आफ्नो कर्तव्य पुरा गर्दै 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 रह्यो। कति होला, 1 वर्ष, 2 वर्ष, कति वर्षसम्म उसले आफ्नो कर्तव्य पुरा गर्दै रह्यो। तर एक दिन यस्तो समय आयो जतिखेर घर छोडेर गएको भाइ फर्केर आयो, होइन? त्यतिखेर पिताले आफूमा भएको केही कुराहरू उसलाई दिने निर्णय गर्नुभयो, होइन? त्यतिखेर चाहिँ उसको हृदयमा सही कुराहरू आएन, होइन? जो आउनु पर्थ्यो त्यो आइदिएन, अथवा परमेश्वरलाई मनपर्ने उसको हृदय भएन। यसकारण तपाईँहरू कसैले पढ्न सक्नुहुन्छ मलाई? लुका 15को 26देखि 30 पदसम्म पढिदिनुहोस् त। त्यहाँ उसको विचारको कुराहरू लेखिएका छन्।
यी सबै कुरा बाहेक यहाँबाट
26देखि 30। 15को 26देखि 30।
त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ?
त्यसले त्यो माहौल देख्यो। ऊ चाहिँ खेत किसानमा अथवा काहीँ काम गर्न गएको थियो, अनि फर्केर घरमा आउँदै गर्दा उसले सधैँ देख्ने दृश्यभन्दा फरक दृश्य देख्यो। धेरै मान्छे देख्यो होला, हल्ला खल्ला भएको देख्यो होला, केही रमाहट गरेको देख्यो होला, अनि उसले त्यो चासो भयो उसलाई। पढ्नुहोस् त।
यो के भइरहेछ भनेर सोध्यो। त्यसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएका भेटाउनुभयो। तर त्यो रिसायो र भित्र जान मानेनन् र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिन, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ।
आमेन। हालेलुया, हालेलुया। हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ यहाँ छ। परमेश्वरको राज्य कस्तो हो, how is the kingdom of God भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तपाईँ र हामीले बसेको संसार जस्तो राज्य जस्तो उहाँको राज्य छैन। यहाँनिर यति उत्तम कुराहरू थियो जो खुसी प्रकट गर्नुपर्ने कुराहरू थियो, तर उसले त्यो कुरा गरेन, विपरीत गर्यो। त किन विपरीत गर्यो? उसलाई खुसी हुने, उसले भाइ उसको।